धेरै इम्पोर्टेन्ट प्रश्न है यो, very very important, specially for officer level. यस्तो प्याटर्नको क्वेसनहरू आउन सक्छ। मैले तपाईहरुलाई भर्खरै के सिकाएँ त, 5 को विपरीत सोधेको छ, जुन कमन हो नि त्यो एन्सर हुन्छ भनेको छ। 5 को विपरीत मैले के हुन्छ भनेर सोधेँ भने है, 5 को विपरीत 1 हुन्छ, तर यो 5 चाहिँ यता हुनु भएन, ठिक छ। अब 5 को विपरीत 1 हुन्छ भने यो 5 को विपरीतमा यता 1 हुन्छ, त्यो बुझौँ। यतिसम्म क्लियर छ। प्रश्नमा के दियो त, तीनटा डायस दियो। What possible number can exist on the two faces marked A and B respectively on the cube given below भनेको छ। यो मुनि ए र बी को ठाउँमा कुन राख्ने भनेको छ, 2 राख्ने कि 3 राख्ने, अथवा 6 1 हुन्छ कि 1 4 हुन्छ कि 3 1 हुन्छ। मैले तपाईलाई एकछिन अगाडि सिकाएँ, 5 को विपरीतमा 1 हुन्छ। विपरीत भनेको यो ठाउँमा आउनु भएन, यो ठाउँमा 1 हुनु भएन र यो ठाउँमा 1 हुनु भएन, किन विपरीतमा 1 त यता भइसक्यो, काटौँ। अब ए को ठाउँमा 1 र बी को ठाउँमा 1 नहुने कन्डिसन भनेको अप्सन नम्बर यसमा छ। यसमा हेर्नुभयो भने 1 भेटिन्छ, यसमा हेर्नुभयो भने 1 भेटिन्छ, यसमा हेर्नुभयो भने 1 भेटिन्छ। त्यसैले अब ए र बी को ठाउँमा 2 र 3 राख्नुलाई एन्सर त्यो भइहाल्यो। अब 5 को विपरीतमा 1 हुन्छ कि हुँदैन त्यो मुख्य विषयवस्तु हो। मैले तपाईलाई अपोजिट निकाल्नको लागि जुन कमन छ त्यसलाई एन्सर भनिदिनु भनेको छु। तैपनि तपाई त क्युब एन्ड डायसमा जर्नल डायस, स्ट्यान्डर्ड डायस भन्ने तपाईलाई थाहा हुन्छ है। अब यो डायस कस्ता डायस हुन्, एउटा कुनैमा 7 भेटियो भने जर्नल डायस भइसक्यो। जर्नल डायसको नियम के हो त, अब अपोजिट निकाल्नको लागि पहिला हेर्नु त जर्नल 6 र 1 जोड्दै 7 भइसक्यो भने जर्नल डायस हो भन्नुहोस्। त्यसपछि यो 1 कमन छ, यसमा हेर्नु त 1 यसरी लेखौँ, 1 लेख्छौँ, 1 पछि क्लकवाइज हामी यसरी घुमाउँछौँ, 1 पछि 4 लेख्छौँ, 4 पछि हामी के लेख्छौँ त 6 लेख्छौँ। यो 1 कमन हो, यसलाई 1 तल लेख्छौँ, अर्को डायसको लागि यो 1 तल लेखेँ मैले। त्यसै गरी यो 3 यतातिर लेख्नु पर्यो र 2 यतातिर लेख्नु पर्यो, ठिक छ। 6 को विपरीत 2 भयो, 4 को विपरीत 3 भयो, 1 को विपरीत के 1 नै होला त, अरू नम्बर कुन छुट्यो त हाम्रो 5 हुन्छ। यसको 1 को विपरीत 5 हुन्छ भनेर मैले योभन्दा अगाडिको भिडियोमा कसरी हुन्छ जर्नल डायसको कन्सेप्टबाट पनि मैले तपाईलाई भनिसकेको छु। यदि जर्नल डायसको कन्सेप्ट होइन ट्रिक चाहिन्छ भने मैले अहिले भर्खरै पनि तपाईँले के भने 5 को विपरीत सोधियो भने जुन कमन छ यो कमन एन्सर हुन्छ, तर एउटा कन्डिसन के हो, यो 5 यता हुनु भएन भनेको छु, एन्सर आइसक्यो 5 को विपरीत 1 भनेर जसरी पनि कुरा उयो। एउटा अर्को क्वेसन गरौँ, यसले तपाईँलाई क्लियर गरिदिन्छ। यस भिडियो।